हेलो, यहाँलाई स्वागत छ हाम्रो तेस्रो दिनको पोखरा भ्लगबाट।
तेस्रो यात्रा हाम्रो
दुई दिनको रमाइलो र बर्थडे पार्टी, बर्थडेको रमाइलो पार्टी त अब के भन्ने सकिएसँगै आज तेस्रो दिनको घुमघाम अलि ढिला गर्दैछौँ।
सकिएसँगै हामी तेस्रो दिनको
खानासाना खाएर हामी घुमफिरमा निक्लिएर अब हामी
केबल कार चढेर सारङकोट सर
केबल कारबाट सारङकोट हो कि सारङकोट हो, सरर जाँदैछौँ।
सर जाँदैछौँ।
अब केबल कार र सारङकोटतिरको दृश्यहरू बिस्तारै खिच्दै जानेछौँ। केबल कारबाट देखेको फेवातालको दृश्य सुन्दर मनमोहक, वास्तवमा हरियाली हरियाली सबतिर। केबल कार टिकट काउन्टरमा आइपुग्यो। सारङकोट, सारङकोट त होइन होला हो, सारङकोट हो कि सारङकोट
सारङकोट छ मलाई त
लग छ होला। फाइनली केबल कारको
लाइनमा छौँ हामी।
लाइनमा छौँ। बड्डा डब्बावाला ठाउँ चाहिँ देखियो, त्यसैबाट हामी जाँदैछौँ।
हजुर, यता हेरिदिनुहुन्छ।
यसलाई भयो नि।
त्यही हुन्छ तपाईँ त्यो
मातेरीमा चलाउँछ, मातेरीमा चलाउँदा।
मनोकामनामा पछि हामी अर्को दोस्रो हो यो हामीलाई।
मनोकामनावाला त अरू उपरबाट यार, हाइटबाट पुरा आयो।
दोस्रो केबल कार फेवा ताल हेर्दै हाम्रो
प्याराग्लाइडिङ, प्याराग्लाइडिङ।
खिच्यो हुन्छ नि भिडियोहरू। बुद्ध मन्दिर, त्यसपछि ल्याएर हामी गएको शिव मन्दिर।
शिव मन्दिर।
हिजो उहाँबाट यता हेऱ्यौँ, आज यताबाट उता हेर्दैछौँ हामी। फेवाताल पुरै। हम हिंदी नहीं जानता है, आप नेपाली नहीं जानता है।
जय शम्भु।
रक्षा गरोस्।
हामी केबल कारबाट ओर्लेर फेरि पारीको दृश्य चाहिँ अवलोकन गर्दैछौँ यहाँबाट। यति आज यता यति शीतल छ कि है, एकदमै शीतल यहाँ त।
हिजो उताबाट गऱ्यौँ, आज यताबाट गर्दैछौँ।
यति स्वस्थ वातावरण छ कि के आनन्द। ठुलो घर
कति राम्रो
कुखुरा
पिङ खेलौँ न।
ल खेल्नु पैसा पर्ला है फेरि।
पैसा पऱ्यो भने दिउँला त।
ल पोखरामा फर्स्ट टाइम
अस्ट्रेलियामा खेलेर आएको थिएँ पिङ, अब यहाँ चाहिँ पोखरा आएर।
अहिले यहाँ पोखरा आएर होटेलको रुमहरू कलात्मक असाध्यै राम्रो होइन। कस्तो लागिरह्यो त यहाँबाट हेर्दाखेरि?
दामी रमाइलो छ घरहरू, कति राम्रो लाग्यो।
यो घर कस्तो लाग्यो? सकिन्छ त त्यसरी आकाशमा उड्नलाई?
सकिँदैन होला केबल कारमा त मुटु ढ्याक्क भयो, आकाशमा त डरै लाग्यो।
सकिँदैन।
फेरि चढ्दै जाउँ माथि, मन्दिर हेर्दै जाउँ। तेस्रो दिनको हाम्रो यात्रा रमाइलो छ। हामी यहाँ यसरी हिँडिरहेका छौँ।
यो सब हाम्रै ऐसेलो हो,
यो काँडा के ऐसेरो फल्थ्यो खै यहाँ त देखिनँ त मैले।
ऐसेलो। काफलको बोट हो यो,
काफल त
छैन?
छैन त अहिले हो नि। हेलो, हाम्रो यात्रा रमाइलो छ, दुईजनाको यात्रा कस्तो लागिरहेछ?
एकदम इन्जोय, फुल मस्ती। हिजो हामी पुम्दीकोट स्थित शिवधाम पुगेका थियौँ भने आज सारङकोट धार्मिक एवं पर्यटन क्षेत्रतिरको आइपुगेका छौँ। यहाँ यस्तो रमाइलो धार्मिक पर्यटन क्षेत्रमा आउँदा एकदम आनन्दित महसुस भइरहेको छ। गणेश मन्दिर देखिरहेको छ।
जाउँ।
सारङकोट धाम गणेशको ठुलो मूर्ति देखिन्छ। सुन्दर सफा, असाध्यै सुन्दर र सफा।
बाबु त वालमाथि नबस, वालमाथि नबस। बाबु त वालमाथि नबस, वालमाथि।
हो, 108 धारा जलधारा।
जय। खत्रै हुँदैछ त है यो त।
हेलो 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 लिएर
जति हेरे पनि, जति हेरिरहे पनि वाक्क नलाग्ने, एकदम आनन्दित। हेलो, सरकारलाई देखा। ल आज भ्लग दृश्य मात्रै छ हाम्रो, बोली अलि छैन, दृश्य मात्रै। के रमाइलो छ है, क्या हरियाली, क्या शान्त,
रमाइलो छ।
एकदमै। फेवाताललाई हेरौँ है, फेवाताललाई हेरिरहेका छौँ। अनि गणेश धाम साराङकोट टावर आइपुग्यौँ। यतिखेर सबैभन्दा उच्च ठाउँमा। अब साराङकोटको यो टावर पनि चढेर त्यहाँबाट पनि दृश्य हामी हेर्नेछौँ। अब जाउँ टावर चढौँ।
टावर चढौँ।
साराङकोटको यो भ्यू टावरमाथि आइरहेको छु। भ्यू टावर आइसकेर स्याहाँ स्याहाँ भइरहेछ। अब पोखरा आसपासको चारैतिरको दृश्य चाहिँ टावरबाट देखाउँछु, हेर्नु होला है त।
छ भने अहिले हामीले दर्शन गरेको धाम खुब माथि सब माथिबाट भ्यू यस्तो देखिन्छ भने वाउ फेवाताल जस्तो अहिलेको ठाउँमा आइपुग्यो। आजको भ्लग भोलिभन्दा धेरै दृश्यहरू नै समावेश भइसकेका छन्।
पोखरा बजार झिलिमिली।
बिजनको टावर, गणेशको विशाल मूर्तिपछि सानो मन्दिर सधैँ घुमेकाली मन्दिर। भनेपछि हजुर पनि पौडेलै हुनुभयो?
अँ पौडेल।
ए, भनेपछि 89 वर्ष भनेपछि त धेरै आयु पाउनुभएको छ हजुरले, अझै धेरै वर्ष बाँच्नुपर्छ।
मभन्दा बुढा र तगडा।
हो, आउनु भएको छ नि त,
तगडा। म हिँड्न सक्दिनँ।
दम छ र?
छैन, केही छैन, केही छैन, हिँड्न सक्दिनँ।
पहिला पहिला यो पोखरा हजुर चाहिँ थाहा पाउँदा 10-12 वर्षको हुँदाखेरि चाहिँ कस्तो थियो?
हामी 10-12 वर्षको हुँदा केही थिएन बाबु त्यो पोखरा।
हजुर हजुर,
ओहो, हाम्रो कान्छो छोराले त्यहाँ घडेरी किन्यो बजारमा, इन्डियाको लाउरे हो।
बजारमा?
पहिला घडेरी किन्दाखेरि त्यहाँ हामीले कान्छी बुहारी नातिलाई पढाउन भनेर आए। सानो 3 वर्षको नाति थियो। त्यहाँ आएर घडेरी हेर्न जाऊँ भनेर गएको, त्यहाँ वरिपरि कसैका घर थिएन।
हजुर चाहिँ थाहा पाउने बेलामा त प्लेन आउने ओर्ने एयरपोर्ट त थिएन नि, पछि हो नि होइन?
पछि हो।
पछि हो। ए, हजुरलाई लाग्थ्यो त यस्तो पोखरा यस्तो होला, सहर होला, देश विदेशका मान्छेहरू यसरी आएर यो यस्तो होला जस्तो लाग्थ्यो त पहिला?
त्यहाँ त कहाँ लाउने हो बाबु त्यस्ता, ओहो यस्ता कसरी बस्ने हो भनेको थियौँ क्या मैले।
घाँसपातै कुटो कोदालो खेती किसानी नै गरेर बस्नुभएको त होला नि होइन हजुरहरू त?
गाउँमा त हो बाबु,
गाउँ कहाँ हो र?
पाखापानी।
त्यो भनेको टाढा।
लुम्खु।
ए, अनि यहाँ चाहिँ बिरौटा आउनुभएको चाहिँ कति वर्ष भयो? धेरै वर्ष?
यहाँ त भएन धेरै, पुसा आएको उहीँ गाउँ थियौँ क्या।
ए हो, यहाँबाट कति टाढा हो र?
त्यहाँबाट बिहान 7 बजे हिँड्यो भने 12 बजे 11 बजे आइन्छ।
ए
यी छोरी यही हो।
ए
बुढा कता गयो, ऊ ज्वाइँ नाति
ए, भनेपछि त हजुरलाई त अहिले त नाति नातिना पनातिनी भइसक्नुभयो।
बुढा कता। पलाती 7वटा खान, पलाती पलाती नि 7वटा।
ए, खुसी हुनुहुन्छ?
खुसी खुसी भइयो नि बाबु, नाति पलाती पलाती नै देख्न पाएपछि।
ए है, ए ल हुन्छ, हस्, धेरै आयु होस्, 3 अङ्कको आयु होस् हजुरको है। 3 अङ्कको भने बुझ्नुभयो नि, 100 भन्दा नि माथि होस् भनेको कि?
खै बाबु, ए हो बाबु, तेरो त के बाँच्ने हो, 100 भन्दा नि माथि त के बाँच्ने हो।
होइन, त्योभन्दा नि धेरै होस् भनेको छु मैले त।
कसरी
6 20 भने नि त मैले त 6 20 भने त थाहा पाउनु भयो नि, त्यो त हिसाब आउँछ नि त्यति बेलाको त हजुरलाई।
कसरी बाँच्ने त नि त्यति।
होइन, निरोगी हुनुहुन्छ त अहिले यहाँ सराङकोट आउनुभयो, हामीलाई चाहिँ तल आउँदा अलि हेक्ला हेक्ला भने जस्तो हामीलाई त गाह्रो जस्तो लाग्छ यो उमेरमा, हामीभन्दा त धेरै अघि हुनुहुन्छ नि त।
तलसँग त गाडी आयो, त्यहाँबाट हिँडेर
हो ल ल
यहीँ बस्छ म मन्दिर
हो ती बुढो ती।
हुन्छ। ए उहाँ हो, ए ल हस् हस् ल।
बुढा त टाढा छन् मभन्दा बेसी नि, म बुढी हो।
ए
आमा नसक्ने भएर यहीँ।
आइछु आइछु
काठमाडौँ
आइछु होइन,
काठमाडौँ गइयो,
गइएको छ।
इन्डिया डुलियो, मुगेरलाई गइयो, गएकाशी गइयो, जम्मू कश्मीर गइयो।
ल ए जानुभयो, ल अब हजुरको छोरी त्यता जानुभयो, ल बिदाइ हौँ तपाईँ हामी।
ल नमस्कार छ।
ल हस् हो, ए ल हस् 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 हस्
बुढा छोरा उनका आर्मीका जम्मू कश्मीर पुऱ्याए। ल म यहाँ है राखेको हाजिरा देऊ, राम्ररी चाहिँ पाल है।
ल। तिमी त्यहीँ बस, यता डराउनुहुन्छ भने
यसरी तल हेर्न मिल्दो रहेछ यहाँबाट।
डर त त्यता चाहिँ डर लाग्छ होला।
ओह्रालो देखिन्छ। यता माथि हेर्छ त्यताबाट त है, यताबाट फेरि तल देख्दो रहेछ।
होइन, मनोकामनामा त अलिक डर लाग्दैन होइन यहाँ
मनोकामना डराउँछ होला नि, ठाडै छ।
हामीलाई चाहिँ।
यहाँको त्यो भर्खर आउँदाखेरि अलिक सिधा, त्यसपछि
त्यो पहिरो गएको देखेको थिइनँ हो, त्यहाँनिर अलिक डर लाग्यो मलाई।
अहिले त्यो आउनु दुख्ने बेलामा हो कि स्तूपा कति तल देखेकै।
मान्छे हुने रहन्छ है यहाँ त है।
हजुर,
मान्छे यत्तिकै हो जहिले नि फाटाफुट।
सिजनमा त हुन्छ होला।
के सिजन हुन्छ र यहाँ?
त्यो दसैँ तिहारमा धेरै हुन्छ।
चाडबाडमा
ए त्यही टुरिस्टहरूकै कुरोमा न्यु इयर
होइन, यहाँ धेरै पूजा गर्ने ठाउँ भयो त मनको।
है नहेर्नु।
ए के हालको छ र यो उ त्यो
अलि तालतिर हेर्नु अनि।
तालमा सिधै हेरेपछि
बहिनी डराउँछ भनेर।
त्यो उ त्यो त मनोकामनामा त कता कता दिएछ नि त्यो उ त्यो त तल खोला त के बाहिर सानो सानो घर सानो सानो दिएछ।
तालमा सिधै हेर्ने।
तर सबैभन्दा राम्रो भनेको चाहिँ यहाँको पुराना घरहरूको चाहिँ असाध्यै राम्रो देखिने है। मनोकामना जाँदाखेरिको चाहिँ त्यो कुनै विज्ञापनहरू गरे भएर त्यस्तो थियो, तर यहाँ चाहिँ आफ्नो स्वरले गरेको नि राम्रो कि। तर पेसेन्जरहरू नै रहेछ कि एकजना दुईजना हो।
अघि हामी आउँदा भिड थियो नि, भिड भयो।
अलि भिड थियो, भिड त के भिड भन्नु भयो नि, त्यो
मनोकामना हेर्दा केही होइन।
केही होइन नि हामी मन।
त्यहाँ त वहाँसम्म लाइन बनाउनु पर्छ टिकट काट्नै।
पहिला पहिला बेसी लाइन बस्नुपर्थ्यो।
अहिले पनि त्यस्तै हो, शनिबार शुक्रबार बेलुका जाने बस्ने, शनिबार गर्छन् पालो नपाउने,
एक रात बस्ने पनि गयो एकचोटि त।
प्रायः त्यस्तै नै चल्छ त्यहाँ।
बिहानै उठेर गयो भने भिड नहुँदो रहेछ, त्यहीँ बसेर पूजा गर्नु।
म त दुई बग्लुरी गयो, एक फेर चाहिँ बिहानै उठेर गएको जाने के
अब यो केबुल कार चढेपछि के छ, काम गर्ने मान्छेलाई मतलबै छैन कि आफ्नै सुरले।
एकचोटि चाहिँ त्यहीँ बस्नु।
त्यही माथि डाँडामा मन्दिरको सानो
त्यहीँ गयो अनि उठ्ने बित्तिकै नुहाइ धुवाइ गऱ्यौँ, पूजा गरेर आउँ।
चाँडै 3 बजे उठ्यो नि त,
उनीहरूले गरेपछि गरिनु पाइहाल्ने के
डर लाग्छ होइन नि?
छैन छैन छैन।
यहाँबाट जाँदा चाहिँ लाइन बस्दा बस्दा भोक
ट्राउट छ।
ट्राउटमा गइएन हामी। ए त्यो एउटा
बाटो ढुङ्गाको
सिँढी बनाएर रहेछ कि।
तर यो धेरै ठाडो भयो भने खासै हामीलाई झरेको जस्तो महसुस भएको छैन है।
त्यो लेख्छ
मनोकामनाको चाहिँ योभन्दा घिचिक्क घिचिक्क गर्छ फेरि
कचक कचक गर्छ त्यो पोलनिर।
पोल्नेरी, अनि झर्दाखेरि यस्तो भए जस्तो हुन्छ। यहाँ चाहिँ त्यस्तो मतलबै नहुने छ यो चाहिँ। ल त्यस्तो हो,
के अरे
यो कति राम्रो बाटो हेर्नु नि तल।
ठिक हो, यहाँ डर होइन।
सिमाला होइन दिदी यो?
यता ऊ बाटो हेर्नु पछाडि मम्मी है, मान्छे हिँडेर आउनु नि रहेछ।
यो यता हामी आएको
तपाईँहरू शेरचन कि के हो? गुरुङ हो?
उताको बाटो होला नानी।
वृन्दावासीको बाटो यहाँ।
वृन्दावन
तपाईँहरू गुरुङ भाषा चाहिँ बोल्नुहुन्न कि घरमा चाहिँ बोल्नुहुन्छ?
बोल्छ
अहिले हामी भएर मात्रै नबोले कि खासै बोलिन्न?
नानी, बोल्नुहुन्न, बोल्दैन, त्यही भएर हामी
आउन्न आउन्न।
नबोलिरहेर हो नत्र त आउँथ्यो।
बोर्डिङ पढे, यो पहिलेदेखि बोर्डिङ हाल्यो भने भाषा आफ्नो मातृभाषा बोल्दैन रहेछ क्या जहाँ पनि। काठमाडौँको नेवार कल्चरमा छोरो बच्चाहरूले पनि बोल्दैन, कमै बोल्छ क्या। मतलब आउनु त आउला भए पनि होइन।
आजभोलि बच्चाहरू बोल्दैन नि, आउँदैन।
अब अर्को जेनेरेसनमा त भाषापट्टि अब अलिक मान्छे कम।
अस्ति समाजहरूमा सिकाएको थियो नि, गएन कोही पनि नानी जानु पर्दैन।
झन् शिवलाई पठाउँछ भनेर झन् ठुलो जाउँ भने त नन्द भाइले त।
यो नयाँ पुस्तालाई
ए हामी जतिको नि जान्दैन, त्यो मान्छेले के सिकाउने भन्दैन
कसले रहेछ र सिकाउने?
खै।
समाजघरकोले होला नि सिकाउने।
त्यस्तो भने त्यतिखेर त्यो छतमा त्यस्तो पानी ताल गरेर राखेको है त्यो त्यो स्विमिङ पुल हुन्छ छतमा नि,
स्विमिङ पुलहरू नि।
घरमै मम्मीसँग सिकिरहेको भयो नि, त्यहाँ गएर सिक्ने
छतमा।
ए त्यो स्विमिङ पुल होइन, त्यो जमेको पानी हो।
भन्दा।
जमेको क्या।
त्यो त्यहाँ पुरानो घर छ, मान्छे छैन होला त्यहाँ सायद, अनि त्यो ब्लक भयो कि।
अब म त झन् बोल्दा बोल्दा उनीहरूसँग त्यही बोल्छ, के भने पहिले गुरुङ कुरो सिकान्छ भन्यो, अहिले झन् आफै झन्
होइन, झन् हिन्दी बोल्न आउँछ।
हिन्दी बोल्छ झन्।
हिन्दी बोल्ने बानी भइगयो नि।
ए यो होटल रहेछ, यो यम यम होटल।
त्यो चाहिँ ठुलो रहेछ है।
कति ठुलो हो यो।
स्विमिङ पुल यहाँ रहेछ यसको।
त नि स्विमिङ रहेछ, अघि त देखेन है हामीले।
देखेको थिएँ मैले।
मैले
हामीले यादै गरेनौँ, उता यता हेर्नु थाल्यो।
मैले त देखेको थिएँ।
माथि माथि हेर्दै गयो क्या।
खै बिग्रेको खुल्लै राखेको त बिग्रेको अब धेरै मान्छे चल्दैन भनेर होला। एउटा मान्छे नरहेछ खै।
खोल्ने बेला ग्र्याप्त गर्दो चाहिँ मान्छेले खोल्दा चाहिँ माइक्रोको ढोका चाहिँ ग्र्याप्त गर्छ।
दिनभरिको घुमफिरपछि अहिले फेरि हामी लेक साइडतिर टहलिन निक्लेका छौँ।
बेलुकाको
बेलुका टहलिनलाई निक्लिँदैछौँ। हेरौँ एकछिन शीतल पनि हुन्छ टहली त।
झिलिमिली पोखरामा हामी
अब लेक साइड घुम्न त परिनेको, त्यही अनुसार अब घुमौँ। त्यसपछि लाएर घुम्ने मान्छेको सङ्ख्या हामी मात्रै होइन, कति धेरै हो कति धेरै होइन। र हामी चेली थकाली कहाँ खाना पनि खाउँ, त्यसपछि लाएर खाना खाँदै गर्दा कुरा पनि गरौँ। बाँकी रेस्टुरेन्ट गएर ल चेली थकाली
जाउँ। चेली थकालीमा हामी खाना खान आएका छौँ।
खानाको प्रतीक्षा। यतिखेर हामी चेली थकालीमा आइपुगेका थियौँ। चेली थकालीको खाना चाहिँ यस्तो रहेछ, फर्स्ट लुक्स यस्तो छ। खाउँ कस्तो हुँदो रहेछ अनि कुरा गरौँला है नि त, हुन्न? ल कस्तो रहेछ? ठिक छ,
एकदम मिठो दामी चेली थकालीमा मिठो खाना खाइयो, साँच्चै हो।
मिठो लाग्छ साँच्चै हो। आजको घुमघाम यस्तै नै रह्यो। अलि धेरै ठाउँ घुमियो। घुम्ने क्रममा केही दृश्यहरू छायाङ्कन गरियो भने कतिपय ठाउँको छायाङ्कन पनि गरिएन। जे जति भिडियोहरू आज क्लिप्सहरू हालियो राम्रो मानेर हेरिदिनु होला। अब पोखराको केही भिडियोहरू अझै बाँकी रहनेछन्। हामी क्रमशः तपाईँहरूमाझ राख्ने प्रयास गर्ने नै छौँ। अर्को भिडियोमा फेरि भोलि भेट्ने अवश्य छौँ। त्यतिन्जेलसम्मलाई हामी दुई बुढाबुढीलाई बिदा दिनुहोस्। नमस्ते।